प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म विश्वास गर्छु यहाँहरू आराम कुशालै हुनुहुन्छ। हामी प्रभुको वचनलाई हेर्नेछौँ। आजको मैले यसरी प्रभुको वचनको शीर्षक यसरी राखेको छु, परिवारप्रति योसेफको दया। हेर्नुहोस् है, Joseph's compassion toward his family. तपाईँले देख्नुहुन्छ योसेफको जीवनलाई हामीले हेऱ्यौँ भने योसेफ यस्तो एउटा जवान व्यक्ति थिए जसको चाहिँ परमेश्वरप्रति यति ठुलो भरोसा, परमेश्वरप्रतिको त्यो दृढ भरोसा अनि विश्वास भएको व्यक्ति हामी देख्छौँ, एकजना जवान मान्छे पनि। तर यो व्यक्तिको जीवनलाई हामीले हेर्दै जाँदाखेरि धेरै लामो कहानी छ। तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नु पाउनुहुन्छ। योसेफ चाहिँ यस्तो एउटा व्यक्ति थिए जो चाहिँ परमेश्वरसँग डराउने, प्रेज the Lord, परमेश्वरसँग डराउने एउटा परिवारको व्यक्ति र ऊ पनि कस्तो थियो भने परमेश्वरसँगै डराउने एकजना छोरो हामी पाउँछौँ। 12 मध्येको याकुबको सन्तान छोराहरू 12 मध्येमा हामी योसेफलाई पनि पाउँछौँ। तर तपाईँले हेर्दै जानुहुन्छ भने यति धेरै माया पाएको, फेरि परमेश्वरले पनि यति धेरै माया गर्ने अनि आफ्नो बाबु र परमेश्वरको तपाईँले माया देख्नुहुन्छ नि यति धेरै क्या योसेफले पाएको मायालाई चाहिँ अरूले देख्दै गर्दाखेरि पनि कस्तो हुने भने आरिस लाग्ने खालको रहेछ क्या, यति धेरै माया गर्ने। त्यही घरमा योसेफको दाजुहरूले के गर्छ, योसेफलाई बेचिदिन्छ। बाइबलले भन्छ बेचिदिएको छ भनेर। तपाईँ विचार गर्नुहोस्, एउटा 17 वर्षको ठिटो जसले परमेश्वरबाट दर्शन सपना देख्छ, परमेश्वरसँग डराउँछ अनि एउटा इमान्दार मान्छेको जीवनमा चाहिँ जब आफ्नै घरको परिवारले नै बेचिदियो भने कस्तो हुन्छ होला, तपाईँ विचार गर्नुहोस् त। माया गर्नुपर्ने भाइलाई बेचिदिन्छ दाजुहरूले। योसेफको जीवनमा तपाईँले हेर्नुहुन्छ भने त्यस्तै हुन्छ। योसेफलाई यति धेरै परमेश्वरले वास्ता गर्नुहुन्छ, यति धेरै बाबुले वास्ता गर्नुहुन्छ, तर दाजुहरूले के गर्छ, योसेफलाई बेचिदिन्छ। त्यो पनि 17 वर्षको उमेरमा। हेर्नुहोस्, ठुलो भयो नि हुन्थ्यो नि 17 वर्षको उमेरमा यो के गर्छ, योसेफलाई दाजुहरूले माया दया देखाउँदैन। अलिकति माया दया पनि के गर्दैन, दाजुहरूले देखाउँदैन। थोरै माया देखाए भएदेखि बेच्थेन होला। तपाईँ भन्नुहोस् त, बेचेको कुरो तपाईँ विचार गर्नुहोस् त, केही कुरो तपाईँले बेच्नुभयो भने या केही कुरो तपाईँले किन्नुभयो भने तपाईँले त्यो कुरो चाहिँ के हो भने नि अब सकिएको भन्ने हो। हामीले केही सामान किनेर ल्यायौँ भने मार्केटबाट, दोकानबाट, स्टोरबाट हामी जे पनि सामान किनेर ल्याउँछौँ अनि त्यो सामान चाहिँ हाम्रो लागि के हुन्छ, स्टोरले वारेन्टी ग्यारेन्टी दियो भने केही समयको लागि, वर्षको लागि दिन्छ। तर प्रायः जस्तो त्यसको इन्सुरेन्स बनाएन भने चाहिँ के गर्छ, दिँदैन। उसले के गर्छ, वान्स हामीले पर्चेस गरिसक्यौँ, किनिसक्यौँ भने त्यो के भनेको उसले सक्यो। अब स्टोरले नि त्यो कुरोको जिम्मै लिँदैन। अब दाजुहरूले सेम त्यस्तै गर्छ। एउटा यति राम्रो इमान्दार प्रभुसँग डर मान्ने बाबुले माया गरेको भाइलाई के गर्छ, उनीहरूले बेची पठाउँछ। बाइबलले प्रष्टसँगले भन्दछ, उत्पत्ति 37 तपाईँले 28मा पाउनुहुन्छ, 28मा पाउनुहुन्छ। हेर्नुहोस् त, उनीहरूले के गर्छ भने भाइलाई, एउटा भाइलाई खाल्टामा हाल्छ, भाइलाई सजाय दिन्छ, भाइलाई उनीहरूले दण्ड दिन्छ। त्यति मात्रै नभएर नपुगेर उनीहरूले के सम्मान गर्छ भने उनीहरूले व्यापारीलाई बेचिदिन्छ। तपाईँ विचार गर्नुहोस् त, कति सिक्कामा भनेको छ भने चाँदीको 20 सिक्कामा बेचिदिए भनेर लेखेको छ। अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे। कसले भन्दा चाहिँ इस्माइलीहरूका हातमा चाँदीको 20 सिक्कामा बेचिदिन्छ। तपाईँ विचार गर्नुहोस्, आफ्नो परिवारलाई बेच्दा कस्तो हुन्छ होला। आफ्नो परिवारलाई बेच्नु भनेको चाहिँ सकियो, उसको अब एउटा अर्थै छैन, सकियो, हाम्रो सन्तान होइन। अब मलाई लाग्छ योसेफको के पनि रहेन। योसेफको उसले न त जग्गा जमिनको बन्डा पाउने भयो, न त उसले हिस्सा पाउने भयो, न त म घरको एउटा म भाइ हुँ भनेर, दाजु हुँ भनेर म एउटा छोरा हुँ भनेर बस्ने पनि उसको अधिकार दिएन। कसले? दाजुहरूले। तर तपाईँलाई थाहा छ योसेफले यति धेरै दया गर्यो, यति धेरै दया गर्नु। योसेफको दयालाई तपाईँले हेर्नुभयो भने नि जीवनमा नि यति धेरै माया गर्ने दाजुहरूप्रतिबाट पटक्कै माया छैन, अलिकति माया पनि छैन, थोरै माया पनि गरेन। दाजुहरूले के गर्नु सकेन, अलिकति माया पनि योसेफलाई गर्नु सकेन। तर योसेफले के गर्नु सक्यो? यति धेरै उनको सबै दाजुहरूले गर्ने माया चाहिँ उसले के गर्नु सक्यो? उनीहरूलाई गर्न सक्यो। हेर्नुहोस्, एउटा परिवारमा तपाईँ र मैले गर्नुपर्ने त, त्यही भएर मैले आज राखेको छु परिवारप्रति योसेफको दया भनेर राखेको छु। योसेफले यति धेरै दया गरे नि। तपाईँलाई थाहा छ योसेफ नकुर भए त्यतिखेर पनि योसेफले दाजुहरूलाई परिवारलाई भुल्न सकेनछ। बेचिदिँदाखेरि पनि खाल्टोमा हाल्यो, त्यतिखेर पनि योसेफले के गर्यो? दाजु र आफ्नो परिवारप्रतिको त्यो सम्झना उसले भुल्न सकेनछ। योसेफलाई पोथिफरको घरमा तपाईँले हेर्नुहुन्छ नि बेचिदियो, फेरि पनि बेचिदियो अर्कोले पनि। त्यहाँ पनि योसेफले मलाई लाग्छ ऊ सम्पन्न हुँदाखेरि पनि दाजु र आफ्नो परिवार घरको माया चाहिँ योसेफले मारेन रहेछ। अनि योसेफ के भयो? जेलमा पर्यो। जेलखानामा पर्दाखेरि पनि योसेफले मलाई लाग्छ आफ्नो परिवारप्रति उसले त्यो सम्झना, त्यो माया कहिले पनि बिर्सन सकेन, राखिराखेछ। अनि योसेफ एक दिन मिश्रमा योसेफले के गर्न थाल्यो? अधिकार चलाउन थाल्यो। हुँदै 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 योसेफ एक दिन के भयो? मिश्र देशमा अधिकार चलाउन लाग्यो। अधिकार चलाउँदैछ अब मिश्र देशमा अधिपति भए। त्यहाँका सबै कुराको जिम्मेवार योसेफको हातमा आयो। त्यतिखेर पनि योसेफले आफ्नो परिवारलाई भुल्न सकेन। माया यति धेरै देखायो, दया यति धेरै देखायो। आज तपाईँ र मलाई योसेफको जीवनले के सिकाउँछ भने परिवारप्रति गर्ने माया, परिवारप्रति गर्ने दया हामीले कतिसम्म गर्नुपर्ने रहेछ, कुन हदसम्म गर्नुपर्ने रहेछ, कहिलेसम्म गर्नुपर्ने रहेछ भन्ने तपाईँले योसेफको जीवनलाई पढ्नुपर्छ। यदि हामीले योसेफको जीवन पढ्यौँ भने योसेफले आफ्नो परिवारलाई कतिसम्म माया गर्न सक्यो र परिवारलाई कतिसम्म माया गर्नुपर्ने रहेछ भन्ने सो कुरा हामीलाई योसेफको जीवन पढ्दै गर्दा तपाईँहरू मैले थाहा पाउँछ। हेर्नुहोस् त, एकतर्फी दाजुहरूले बेचिदियो, दया माया केही छैन त्यहाँ। तर योसेफको दया माया तपाईँले देख्नुभयो भने छक्क परेँ म। योसेफले गरेको दाजुहरूप्रति, आफन्तहरूप्रति गरेको माया दया तपाईँले हेर्नुभयो भने नि यति धेरै वर्षौँसम्म हेर्नुहोस् है, योसेफको जीवनमा परिवारप्रतिको दया माया र क्षमाको हेर्नुहोस् त त्यो सीमा छैन, यति धेरै गरिरहेको छ। उनले भोगेका कठिनाइहरू, अन्याय र पीडा हुँदा पनि आफ्नो परिवारप्रति दया कहिल्यै हराए, कहिले घटाउनै सकेन। योसेफले घटाउनै सकेन। चोट पाए पनि मनमा उसले त्यो बदलावको भावना राखेन, इखको भावना राखेन। हेर्नुहोस्, चोट पाए कस्तो ठुलो, दाजुभाइले उनलाई घृणा गरे होइन, नराम्रो गरेर खाल्टोमा फ्याँकिदियो। लु सोच्नु, खाल्टोमा फ्याँकिदिने, हामी खाल्टोमा पर्छौँ कि भन्दै बचाउँछौँ परिवारलाई होइन, आफ्नोलाई नपर है भनेर सचेत गराउँछौँ। तर उनीहरूले के गरे, खाल्टोमा फ्याँकिदिए होइन, फालिदिए, नकुर हुनुको लागि बेचिदिए, नकुर हुनुको लागि के गरे, बेचिदिए। तर योसेफले मनमा बदला होइन तर दया राखे। योसेफले मनमा जहिले पनि के राखिराख्यो, दया राखिराख्यो। तपाईँले हेर्नुहोस् त, यदि दया गर्ने व्यक्ति परिवारको विषयमा हेर्ने हो भने Yosef one of the best example है, उदाहरण, एकदम राम्रो उदाहरण चाहिँ योसेफको जीवनमा पाउँछ। तब योसेफले मनमा बदला होइन तर दया राखे, उसले दया राखिराख्यो। योसेफ के गरे, अब कनान देशमा संसारैभरि बाइबलले भन्छ भयङ्कर ठुलो भयङ्कर अनिकाल परे भन्छ। भयङ्कर अनिकाल भनेको चाहिँ खानुको लागि अब खानेकुरो छैन, मर्ने अवस्थामा मान्छे पुग्दाखेरि कनान देशबाट पनि याकुबले पनि आफ्नो छोराहरूलाई कहाँ पठाउँछ, मिश्रमा पठाउँछ, योसेफकोमा पठाउँछ। किन योसेफ त सम्पन्न भइसकेको छ। त्यहाँ पठाउँदाखेरि योसेफले जब दाजुभाइलाई देख्दछ, दाजुभाइलाई भेट्दाखेरि रोएर योसेफले के गरे, दया देखाए। Praise the Lord. हेर्नुहोस् त, योसेफ यति दयालु व्यक्ति तपाईँ पाउनुहुन्छ बाइबलमा, यति दयालु व्यक्ति योसेफलाई तपाईँ देख्नुहुन्छ। अब किन्नु गएको किन्नु गएको त्यहाँनिर खानेकुरो किन्नु गएको आफूमा नभएर किन्नु जाँदाखेरि योसेफले के गर्छ, खानेकुरा पनि दिएर उसले किन्ने दाम पनि के गरेर फर्काएर पठाइदिन्छ। लु हेर्नुहोस् त, यति दया गर्ने मान्छे कहाँ पाउनुहुन्छ? त्यो अवस्थामा पनि दाजुभाइले के भनेको छ, हामी बाबुको 12जना छोराहरूमध्ये एक चाहिँ छैन, एकजना बाबुसँगै छ तर अरू चाहिँ के भयो, एकजना चाहिँ छैन भनेको चाहिँ योसेफलाई दाजुहरूले यतिखेर पनि वर्षौँ पछिसम्म पनि उनीहरूको सम्झनामा रहेछ, माया मारिदिइसकेको, उनीहरूको उसको नाम समेत लिएको छैन योसेफकै अगाडि। तर योसेफले दाजुभाइलाई चिन्छ, यति माया गर्छ। तपाईँ र मलाई आज बाइबलले के सिकाउँछ? आफ्नो दाजुभाइलाई, सन्तानलाई चिन्नु, सन्तानप्रति माया गर्नु, सन्तानलाई वास्ता गर्नु, कतिसम्म वास्ता गर्नु भन्दा चाहिँ यति धेरै जसको चाहिँ सीमा छैन। हेर्नुहोस्, रुन्छ योसेफ, दयालु प्रकारले हेर्छ। वर्षौँपछि दाजुभाइलाई भेट्दा योसेफ रोएर उनीहरूलाई अङ्गालोमा लिए। वाह, हेर्नुहोस् त, हक गर्न लागे, रोए, माया गरे, मेरो दाजु, वाह। यो चाहिँ के अरे भन्दा नि यो सत्य दया र प्रेमको चिन्ह हो। यसलाई चाहिँ के भन्दछ भने this is the sign of true compassion and love. हेर्नुहोस्, यो चाहिँ साँचो, हेर्नुहोस्, यो चाहिँ ट्रु सत्य र दया प्रेमको चिन्ह अरे। उसले नि माया र दया कति परिवारलाई गर्नुपर्छ, घरमा कति धेरै माया गर्नुपर्छ भन्ने योसेफले दाजुभाइलाई देखाउँछ। दाजुभाइका डाह त्रास, दाजुभाइप्रतिको त्यो आरिस उसले गरे त्यो गर्दैन। उसले दाजुभाइप्रति के गर्छ, उसको डर त्रासलाई योसेफले के गर्छ, दाजुभाइले अपराध सम्झन्छ, मैले अपराध गरेको थिएँ भनेर उनीहरूले त्यो कुरो याद गर्दै गर्दा पनि योसेफले के गर्छ, म तिमीहरूसँग दया देखाउँछु, म तिमीहरूलाई दया गर्छु। ल हेर्नुहोस्, योसेफको जीवनमा पनि तपाईँले परिवारको यति राम्रो एउटा दया माया कृपाले भरिएको परिवारको तपाईँले चित्रलाई बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यति धेरै माया गर्छ, यति धेरै वास्ता गर्छ, परिवारलाई बचाउन जीवन अर्पण गरे। उसले नि परिवारलाई बचाउनुको लागि केही कुरोको पर्व गरेन। हेर्नुहोस् है, भोकमारी भएपछि योसेफले आफ्नो उच्च पद प्रयोग गरेर पुरा परिवारलाई बचाए। हेर्नु, बस्न ठाउँ दियो, खान लाउन व्यवस्था गरिदियो। जब चाहिँ संसारभरि भोकमारी हुँदैछ भन्ने थाहा पाउँदा नि योसेफले चाहिँ खानेकुरो चाहिँ सञ्चय गरेको थियो ताकि धेरैभन्दा मान्छे धेरै बाँचोस्। सायद योसेफले सोचेको थियो मेरो परिवार सन्तान पनि बाँच्नुपर्छ। Praise the Lord. योसेफले सोचेको थियो, म भन्छु, यो चाहिँ म भन्न सक्छु कि योसेफले पक्का पनि सोचेको थियो मेरो दाजुभाइ चाहिँ मैले बचाउनुपर्छ यो भोकमारी आउँदै गर्दा। योसेफले के गरे, क्षमादानभन्दा माथि उठेर सेवा गरे। हेर्नुहोस् त, परिवारमा तपाईँ र मैले कति धेरै सेवा गर्नुपर्ने परिवारलाई। उसले गर्यो, मलाई तिमीहरूले बेचेको थियो, मलाई खाल्टामा हालेको थियो, मलाई तिमीहरूले के गर्यौ, इस्माइलको हातमा चाँदीको 20 सिक्कामा बेचेको थियो, मलाई चाहिँ मरेको भनेर तिमीहरूले चाहिँ मरेको भनेर फ्युनरल गरेको थियौ, मेरो दफन कार्यक्रम पनि तिमीहरूले सकेको थियौ, सबै कुरा सकेको थियौ, म तिमीहरूलाई क्षमा गर्न सक्दिनँ भनेर। तर उसले किन क्षमाभन्दा माथि उठेर सेवा गरे। मैले अझै म धेरै माया गर्छु तिमीहरूलाई। योसेफले केवल माफ गरेनन्, उनीहरूले गरेको दुःखलाई आशीर्वादमा बदल दिए। उनीहरूले गरेको दुःख कष्ट भइरहेको बेला योसेफले उनीहरूलाई आशिष दिए। यही दया वास्तविक प्रेमको प्रमाण हो। उसले एउटा म परिवारप्रति कति धेरै माया वास्ता गर्छु भन्ने योसेफले के गरे, एउटा प्रमाण देखाए। Praise the Lord. परमेश्वरको प्रेम हेर्नुहोस् त मान्छेप्रति कति धेरै। हेर्नुहोस्, यस्तोसम्म अनिकाल बाइबलले के भन्छ, यतिसम्म अनिकाल भयो अरे। उत्पत्ति 41:49 तपाईँले पाउनुहुन्छ। यतिसम्म अनिकाल भयो अरे, तपाईँले यहाँ पढ्नु हुँदाखेरि पाउनुहुन्छ। यति धेरै, यति धेरै। हेर्नुहोस् है, जेनेसिस 41:49 हेर्नुहोस् है, यहाँ यसरी भन्छ, योसेफले समुद्रका बलुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। योसेफ चाहिँ यतापट्टि दाजुभाइ जसले उसलाई घृणा गरे, जसले उसलाई बेचे, जसले उसलाई चाहिँ के गरे, नकुर जस्तो बनाइदियो, खाल्टामा हाल्यो, एउटा भ्यालुलेस बनाइदियो भनौँ न, एउटा मान्छेको किम्ती छैन भन्ने चाहिँ यो ठाउँमा देखाउँछ र लुगा कपडा जस्तै गरेर बेची पठाइदियो।
होइन, पशु प्राणी जस्तो गरेर के गर्यो, बेची पठाइदियो। तर यो व्यक्ति अब के भएको छ, यति सम्पन्न भएको छ, योसेफले समुद्रका बलुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे अरे। खानेकुरा चाहिँ यति धेरै सञ्चय स्टोरेज गरेछ कि त्यो चाहिँ समुद्रको बलुवासरी, अब त्यो धेरै भएको कारणले गर्दाखेरि अब उसले गन्ती गर्न पनि सकेन। कतिवटा स्टोर थियो त्यो, कति थियो त्यो। तर तपाईँलाई भनौँ, योसेफले नि यति धेरै दया देखायो, यति धेरै दया देखायो। हेर्नुहोस् है, अब पृथ्वीभरि भयङ्कर अनिकाल परेको थियो, पृथ्वीभरि संसारभरि के भएको थियो, ठुलो अनिकाल पर्दै गर्दा नि योसेफले आफ्नो परिवारलाई यति धेरै माया गरेको छ, यति धेरै। भनेपछि तपाईँ र मैले परिवारलाई कति माया गर्ने, परिवार आफ्नो सन्तानलाई, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी र आफ्नो परिवारप्रति कति धेरै माया गर्नु। योसेफको जीवन तपाईँ पढ्नुहोस् त, यति धेरै रहेछ कि जतिखेर चाहिँ उनीहरू धेरै ठुलो सङ्कष्टमा पर्छ, जतिखेर चाहिँ भयङ्कर उनीहरूको जीवनमा अनिकाल पर्छ, जतिखेर चाहिँ गाह्रो साह्रो सबैभन्दा गाह्रो परिस्थितिमा भएर गइरहेको बेला चाहिँ हामीले के गर्नु पर्छ, झन् धेरै दया देखाउनु पर्ने रहेछ, झन् धेरै दया देखाउनु पर्ने रहेछ, झन् धेरै दया देखाउनु पर्ने रहेछ। आज हामी मान्छेको जीवनमा कस्तो छौँ, हामी के गर्छौँ, हामी जब सबै कुरो मान्छेकोमा ठिकठाक छ, जब सबै कुरो राम्रै छ, हुँदैछ, सबै कुरो ठिकठाक भइरहेको बेला हामी के गर्छौँ, यस हामी दया माया देखाउनु मनपर्छ। तर जब छैन नि सन्तानमा, जब त्यो सन्तान चाहिँ अब गरी खानु नसक्ने भयो, त्यो सन्तान चाहिँ एउटा मागेर खाने भयो, त्यहाँदेखि सन्तानले के गर्छ, उसको नाम समेत लिन मान्दैन। उसलाई के गर्छ, मेरो भाइ होइन, मेरो दाजु होइन, मेरो दिदी होइन, मेरो भान्जा होइन, मेरो यो त्यो होइन भनेर मान्छेले नाम समेत कटअप गरिदिन्छ। तर योसेफले आज तपाईँ र मलाई के सिकाउँछ, जब चाहिँ परिवार चाहिँ घोर भयङ्कर समस्यामा पर्छ, जब हाम्रो सन्तान चाहिँ नसक्ने अवस्थामा पुग्छ, जब हाम्रो परिवार चाहिँ नहुने अवस्थामा पुग्छ, अब सक्दिनँ भन्ने, त्यतिखेर चाहिँ झन् धेरै तपाईँ र मैले परिवारमा दया देखाउनु पर्ने रहेछ। कनान देशमा पनि अनिकाल पर्यो, दाजुभाइ बाउ बस्ने ठाउँमा पनि के भयो, उसको आफ्नो आफन्त बस्ने ठाउँमा पनि के भयो, सन्तान बस्ने घरमा पनि के भयो, अनिकाल पर्यो। त्यतिखेर योसेफले कति दया देखायो त होला भनौँ, यति धेरै। किन्नु आएको त्यो दाम पनि के गर्छ, फर्काइदिन्छ। Praise the Lord. भनेपछि कति धेरै दया देखायो हेर्नुहोस्। परिवारप्रति कतिखेर दया धेरै देखाउने, परिवारप्रति कतिखेर हामी धेरै दया देखाउने, कतिखेर धेरै दया देखाउने भन्दाखेरि चाहिँ नि म तपाईँलाई भनौँ, जब परिवार भयङ्कर आपद विपद कष्ट दुःख भएर जान्छ, प्रेज the Lord, त्यतिखेर झन् धेरै तपाईँ र मैले के गर्नुपर्ने रहेछ, दया देखाउनु पर्ने रहेछ। हेर्नु, किन परिवारमा योसेफको जस्तो गुण भएको व्यक्तिको आवश्यकता छ? किन परिवारमा योसेफको जस्तो गुण भएको व्यक्तिको आवश्यक छ? त विचार गर्नुहोस् त, परिवारमा यस्तो गुण भएको व्यक्तिको खाँचो रहेछ नि त, होइन? परिवारमा यस्तो खालको व्यक्तिको खाँचो रहेछ। हरेक परिवारमा योसेफ जस्तो गुण भएको व्यक्तिको आवश्यक हुन्छ अरे। किन भन्दा हरेक परिवारलाई योसेफ जस्तो गुण, धैर्य, क्षमा, इमान्दार र विश्वास बोकेको व्यक्तिको खाँचो हुन्छ। विश्वास भएको, दया भएको, माया भएको, परिवारमा योसेफ जस्ता गुण भएको व्यक्ति भए त्यो घर आशिषित बन्छ। हो नि, हेर्नुहोस् त, जब नि योसेफ जस्तो परिवारमा तपाईँ र मैले भन्नुपर्ने रहेछ, योसेफको जस्तो चरित्र भएको, योसेफको जस्तो गुण भएको व्यक्ति प्रभु हामीलाई बनाउनुहोस्, मलाई बनाउनुहोस्। परिवारमा के हुन्छ? त्यो घर आशीर्वादी हुन्छ। Praise the Lord. कठिनाइमा पनि विश्वासमा दृढ रहने, सजिलै क्षमा गर्ने, इमान्दारितामा अडिरहने, शान्ति र एकता ल्याउने व्यक्ति त्यो को हो भन्दा योसेफको जस्तो गुण भएको, योसेफको जस्तो चरित्र भएको व्यक्ति हाम्रो परिवारमा चाहिन्छ। Praise the Lord. जसरी योसेफले आफ्नो परिवारमा पुनर्स्थापना र आशीर्वाद ल्याए, एउटा आशिषको कारण बनाए। परमेश्वरले मलाई कति धेरै आशिष दिएको छ, मेरो परिवारलाई नि एउटा आशिषको कारण मैले बनाउनुपर्छ। म कति धेरै आशिषित भएको छु परमेश्वरबाट, हेर्नुहोस्, म कति धेरै आशिषित भएको छु, मलाई कति धेरै प्रभुले आशिष दिनुभएको छ। मैले परिवारको लागि के गर्नु छ, मैले पनि त्यस्तै परिवारको लागि केही गर्नुपर्छ। Praise the Lord. यस्तो व्यक्ति परिवारमा चाहिने रहेछ। हेर्नुहोस्, यस्तो व्यक्ति भयो भने नि घरमा नि आनन्द शान्ति हुन्छ। यस्तो परिवारमा यस्तो व्यक्ति, यस्तो मिलाप भएको, यस्तो दया भएको व्यक्ति चाहिन्छ। अब घोर अन्धकार पर्यो, अब उनीहरूसँग केही कुरो छैन, अनि उनीहरू जब जान्छ नि दाजुभाइ योसेफकोमा जान्छ नि, योसेफकोमा जाँदा योसेफले के भन्छ तपाईँलाई भन्नु? योसेफले यति माया गर्छ। तपाईँले उत्पत्ति 50:21 पढ्नु पाउनुहुन्छ, यसकारण नडराऊ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। यति धेरै माया गर्यो। तिमीहरूले मेरो विरुद्धमा के गरेर हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी हेर्नुहोस्, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहुन्। हेर्नुहोस् उत्पत्ति 50:20 योसेफको विचार हेर्नुहोस् त। वाह, तिमीहरूले म प्रति जति हानि गर्ने विचार गर्यौ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। कति दयालु हुनुहुन्छ परमेश्वर। मैले तिमीहरूप्रति कति दया गर्नुपर्छ, म यति धेरै दया गर्छु तिमीहरूप्रति, म तिमीहरूलाई माया गर्छु, म तिमीहरूको वास्ता गर्छु। परिवारमा आज यस्तो व्यक्ति चाहिएको छ। जब परिवारमा यस्तो खालको व्यक्तिहरू तपाईँ र म पाउँछौँ नि, हाम्रो परिवारमा नि शान्ति हुन्छ। Praise the Lord, praise the Lord. हाम्रो परिवार आज किन चाहिँ अशान्तिमा छ भन्दा परिवारमा नि बदला लिने, क्षमा दिनु नसक्ने, दया गर्नु नसक्ने, माया गर्न नसक्ने हामी बसेका छौँ। तर योसेफको जीवनबाट आज हामी के सिक्न सक्छौँ? परिवारप्रति गर्ने हैन दया, परिवारप्रति गर्ने माया कति धेरै हुनुपर्ने रहेछ। परिवारलाई कति धेरै वास्ता गर्नु छ। बदला कुरै गरेको छैन, तर योसेफले खालि के गरेको छ? माया, दया, वास्ता गरेको छ। आज हाम्रो परिवार हेर्नुहोस्, कस्तो तपाईँ चाहनुहुन्छ? परिवारमा तपाईँ आफै बन्नुहोस् त। एउटा परिवारलाई माया गर्ने, एउटा परिवारलाई वास्ता गर्ने। परिवार गाह्रो परिस्थिति छ भने तपाईँले माया गर्नुहोस्। योसेफले के भन्छ? अह, म बदला लिँदिनँ, म दया गर्छु तिमीहरूलाई, तिमीहरूको म कुनै कुरो पनि लिँदिनँ, पैसा पनि लिँदिनँ, म तिमीहरूको म केही कुरो लिँदिनँ, तिमीहरूलाई म त्यसै खुवाउँछु। हेर्नुहोस्, यस्तो भन्ने व्यक्ति आज परिवारमा तपाईँ र मैले पाउँछु, धेरै गाह्रो छ। तर योसेफले गरेको माया, दया, परिवारप्रतिको प्रेमलाई तपाईँ र मैले आज हेरेका छौँ, कति धेरै गऱ्यौँ। परिवारप्रति कतिखेर दया धेरै देखाउनु पर्ने रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, जब परिवार भयङ्कर ठुलो कष्ट भएर जान्छ। हेर्नुहोस् है, उत्पत्ति 41:57 तपाईँले जेनेसिस 41:57 पाउनुहुन्छ। 41:57 निकाल्नुहोस् त, त्यहाँनिर तपाईँले पढ्नुभयो भने 57मा तपाईँले पाउनुहुन्छ। मजाको कुरो लेखेको तपाईँले पाउनुहुन्छ। यसैले हेर्नुहोस् त, यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने देशैभरि नै भयङ्कर अनिकाल परेको थियो। अब देशभरिको मान्छेहरू के भइरहेछ? अनाज किन्नुको लागि चाहिँ, खानेकुरा किन्नुको लागि चाहिँ मिश्रमा आउँदैछ योसेफ कहाँ। योसेफले के गर्दैछ? उनीहरूलाई दिएर बचाउँदैछ। Praise the Lord. त्यहाँभित्र दाजुभाइ पनि आउँदैछ। ओ, कति धेरै माया गरेको योसेफले त्यसै दिएर पठाउँछ। Praise the Lord. योसेफ प्रति दाजुभाइको दया माया देख्नु, तपाईँले योसेफप्रति दाजुभाइको माया कृपा देख्नुहुन्न, तर योसेफको दया माया धेरै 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 असीमित तपाईँले देख्नुहुन्छ। जसरी प्रभुले हामीलाई असीमित अगापे प्रेम गर्नुभयो, कति धेरै हामीलाई उद्धार गर्नुभयो, मुक्ति दिनुभयो, त्यस्तै योसेफले नै आफ्नो दाजुभाइलाई यति धेरै वास्ता गरेको छ, यति धेरै माया गरेको छ, यति धेरै दाजुभाइले योसेफप्रति नै गरेको व्यवहारमा योसेफ नि बदलामा गएको छैन, उसले माया गरेको छ। त्यसै कारणले म आज तपाईँलाई भन्छु, परिवारमा यो खालके दया माया तपाईँ र मैले गऱ्यौँ भने साँच्चीकै हेर्नुहोस्, परिवारमा योसेफ जस्तो व्यक्तिको धेरै आवश्यक हुन्छ। किनभने नि योसेफ जस्तो व्यक्ति छ भने चाहिँ त्यो परिवारमा के के हुन्छ? योसेफ जस्तै धैर्यवान, क्षमा गर्न सक्ने हुन्छौँ हामी, होइन, पर्खिनु सक्ने हुन्छौँ, अनि इमान्दार हुन सक्छौँ, विश्वासमा दृढ हुन सक्छौँ, आफूले भोगेका कठिनाइलाई परिवारको भलाइमा बदलाउन सक्ने हुन्छौँ, होइन। हेर्नुहोस् है, आफूले भोगेका कठिनाइलाई परिवारको भलाइमा बदल्न सक्ने। परिवारले के गर्यो भन्दा पनि मलाई कति कष्ट दियो भनेर होइन, तर भलाइमा हामीले के गर्न सक्छौँ, परिवारप्रति त्यो बदला लिने होइन, तर भलाइमा त्यो देखाउन, भलाइ देखाउन हामी सक्छौँ। हेर्नुहोस् है, भलाइमा बदलाउन सक्छौँ। हेर्नु है, योसेफ जस्तो परिवारमा चाहिन्छ, परिवारमा त्यो सद्बुद्धि ज्ञान चाहिन्छ हामीलाई, परिवारमा त्यो एउटा माया मिलाप चाहिन्छ। मित्रहरू, जति तपाईँलाई परिवारमा सतावट आउँछ नि, परिवारमा तपाईँलाई भनेको जस्तो तपाईँलाई हुँदैन नि, तर पनि तपाईँ नि परमेश्वरमा भरोसा राख्नुहोस्। योसेफले गरेको जस्तै नि के के हुनुहोस्, धैर्यवान हुनुहोस्, क्षमा गर्न सिक्नुहोस्, इमान्दारी हुन सिक्नुहोस्, विश्वासमा दृढ भइराख्नुहोस्। त्यो गर्नुपर्ने रहेछ। मैले पनि त्यो हुँदै गर्दा नै प्रभुले तपाईँ र मलाई एक दिन उचाल्नुहुन्छ। हामीले परिवारलाई गर्नुपर्ने माया दया आज योसेफको जीवनबाट हेरेको छौँ, अनि हामी यो दया माया हाम्रो परिवारमा पनि गरेर हामी हेर्नेछौँ। प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आजको वचन पढाइ सुनाइमा आशिष दियो। जय मसीह।